साथीहरू दर्शक नमस्ते, फेरि पनि कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू आखिरमा भने सोफियालाई भने कान्छाले छोडेर गइसकेको छन् वैदेशिक रोजगारको निम्ति। अब भने कान्छा भने एयरपोर्टमा गइसकेको छन्। उता भने कान्छाको परिवार दिदी भेना अनि आफ्नो श्रीमती यानि कि सोफिया लगायत आफ्नो दाईहरू पुर्याएर फर्किसकेको छन् भने साथीहरू आउनुहोस्, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु होला र हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त त्यो ठाउँको नाम लेखी अवश्य नै पठाउनु होला।
नरो है, चिन्ता नगर। हुने बित्तिकै भाइले फोन गरिहाल्छ।
साथीहरू कान्छा गइसकेको छन् सोफियालाई छोडेर करिब करिब। साथीहरू अब भने कान्छाले पक्कै पनि साथीहरू आफ्नो आर्थिक अवस्था कमजोर भएर भने कान्छाले कथाले मागे अनुसार वैदेशिक रोजगारमा गइसकेका छन्। सोफिया भने अब साथीहरू भर्खरै बिहे गरेको थिए सोफियाले, अब कान्छा भने गइसकेको छन् वैदेशिक रोजगारको लागि। पक्कै पनि प्लेन उडिरहेको छ साथीहरू। पक्कै पनि साथीहरू कान्छाको निम्ति शुभयात्रा भन्नु होला। पक्कै पनि कमेन्ट बक्समा कान्छाको निम्ति शुभयात्रा भनी लेखी पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्छौँ है त। साथीहरू यता कान्छाका आमाले भने आफ्नो छोरालाई आफ्नै काखमा छ भनेर सम्झिरहेका छन्, तर भने कान्छा भने वास्तविकमा भने कान्छा उडिसकेका छन् आकाशमा साथीहरू र वैदेशिक रोजगारको निम्ति गइसकेका छन् केही आफ्नो निम्ति र भविष्यको निम्ति कमाउनुको लागि गइसकेका छन्। साथीहरू पक्कै पनि पहिलेको भागभन्दा सदाको भागभन्दा अहिलेको भाग भने एकदमै मार्मिक रहेको छ। साथीहरू तपाईँहरूलाई के कस्तो लाग्छ अहिलेको भाग कान्छी, पक्कै पनि प्रतिक्रिया दिन नभुल्नु होला। साथीहरू आखिरमा भने कान्छा त कान्छै रहेछन्, आफ्नै आमाले पनि हरपल हरक्षण सम्झिरहेको छन् कान्छालाई। अब भने कान्छा भने साथीहरू आफ्नै छेउमा आफ्नै आँगनमा आफ्नै काखमा हिजोसम्म रमाएको थियो भने आज अचानक भने परदेशमा गइसकेका छन् साथीहरू र एकदम आफ्नो आमाले भने सम्झिरहेको छन् साथीहरू। पक्कै पनि तपाईँहरू पनि कोही न कोही त एकजना आमा हुनुहुन्छ र आफ्नै छोरा परदेश जाँदाखेरि तपाईँहरूलाई के कस्तो लाग्छ त मनमा जे जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नु है त।
हे भोलेनाथ, हे परमेश्वर। ए कान्छी क्या कति झोक्राएर बसेकी क्या तिमी?
के गर्नु त छेउको, कान्छो गएको बेलादेखि घरै शून्य भएको छ। न केही गर्ने जाँगर चल्छ, न केही खान नै मन लाग्छ, त्यसै दिक्क लागेको छ भने।
के गर्छौ त कान्छीकी आमा?
के गर्छ र कान्छीको आमा चिन्ता गर्नु हुँदैन भनेर आफ्नै कान्छाको बुवाले आफ्नै श्रीमतीले सम्झाइरहेको छन् यानि कि कान्छाको आमालाई। साथीहरू पक्कै पनि यो भागहरू चाहिँ एकदमै राम्रो छ। पक्कै पनि साथीहरू वास्तविक जीवनमा घटना भएको काल्पनिक रूपमा उतारिएको छ। साथीहरू तपाईँहरूलाई एकदमै मन परेको छ कान्छी अनि भुन्टी एकदमै साथीहरू दर्शकको मन मस्तिष्कमा बस्न सफल भएको सिरियलहरू कान्छी अनि भुन्टी। र अहिले भने कान्छीमा पनि यस्तो राम्रो सिरियल बनेको छ कि साथीहरू, तपाईँलाई के कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै जान नभुल्नु है त।
के गर्छौ अब छोराछोरीको भविष्यको लागि पठाउनै पर्यो। अब हाम्रो देशमा गरी खाने बाटो भएन केही पनि। हाम्रा छोराछोरी नाति नातिना आफ्नै देशमा हामी सँगै बसेर यहीँ काम गरेर खान पाउने दिन पनि त आउला नि त, कुरेर बस्छौँ।
कति कुर्नु, कुर्दा कुर्दै छोराको मुख पनि देख्न पाइँदैन कि जस्तो लाग्न थाल्छ आफूलाई। यहाँ कति गाउँका मान्छेहरू यसै गरी छोरालाई कुर्दा कुर्दै छोराको मुखै नदेखि स्वर्गवास भइसके। 3 वर्ष भनेको यहाँ हो भने
साथीहरू, पक्कै पनि कान्छाको आमा पनि चिन्ता गरिरहेका छन्। ठुलीले पनि त अब श्रीमतीलाई सुख दिएनन्। अब भने कान्छाले भने साथीहरू भर्खरै बिहे गरेर अब विदेश गएका छन् भने पक्कै पनि अब कान्छाले केही न केही घरमा खुसियाली ल्याउँछन् कि भनेर पक्कै पनि आशा छ साथीहरू। पक्कै पनि साथीहरू, यो आशा पक्कै पनि कान्छाले मार्दैनन् होला भनेर हामीले विश्वास गर्न सकिन्छ साथीहरू। र वास्तवमा भन्नुपर्दा तपाईँहरूलाई के कस्तो लागिरहेको छ त कान्छी सिरियल सदाको भागभन्दा एकदम उत्कृष्ट बनेको देखिन्छ अहिले साथीहरू। यदि तपाईँहरू अन्तिमसम्म हेर्नुहुँदैछ भने भिडियो पक्कै पनि यति बेलासम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै साथीहरू। र हामी पनि करिब करिब भिडियोको अन्तिममा आएका छौँ साथीहरू, एकैछिन हेरौँ सँगै बसेर।
केही समय पाएको छैन छोरो गएको र त छोरो गएको कति वर्ष भइसक्यो जस्तो लाग्न थाल्छ आफूलाई।
त्यो त लागिहाल्छ नि कान्छीकी आमा, तर चिन्ता नगर क्या। अब उता छोरालाई फुर्सद भएपछि मोबाइलमा भिडियो कल गर्छ, अनि छोराको अनुहार हेरेर कुरा
साथीहरू, छोरा उडे आकाशमा, बाबुआमा चिन्ता परिरहेको छन् स्वदेशमा। पक्कै पनि त साथीहरू, बाबुआमा त हो, छोराछोरी बाहिर जाँदाखेरि के कस्तो हुन्छ भनेर पक्कै पनि साथीहरू वास्तविक जीवनमा यथार्थ रूपमा पक्कै पनि यस्तै भएको हुन्छ। कतिपय त तपाईँलाई के कस्तो लाग्छ, कतै तपाईँको ठाउँमा पनि कतै यस्तो त भएको छैन। पक्कै पनि साथीहरू, जे जस्तो भए पनि साथीहरू कमेन्ट्समा कमेन्ट गरी पठाउनुहोला साथीहरू। र अहिलेको भाग चाहिँ एकदमै राम्रो उत्कृष्ट बनेको छ भनेर म भन्न चाहन्छु साथीहरू। र हामी भिडियोको अन्तिममा आइसकेका छौँ।
गर्न पाइहालिन्छ नि, चिन्ता नगर।